भाग्य फुट्यो सिसा झैँ छ र मै दोधारमा छु, बाँचु कि मरौँ मै घाँसे मैदान, आइजान पापी काल मलाई लैजान। हाम्रो सम्बन्ध राम्रो नभएको हुनाले म माइतीमै बस्छु। 1-1.5 वर्ष भयो।
ए, भनेपछि तपाईँ श्रीमानसँग अहिले सम्बन्धमा हुनुहुन्न?
हजुर, त्यस्तै भनौँ।
किन त दुई दुई बाना छोराछोरी पाइसकेपछि फेरि श्रीमानसँग किन अलग हुनुभयो त?
अब हुन्छ नि त्यस्तै साना साना कुराहरूले जीवनमा बाधा आउँछ नि त, त्यस्तै मेरो जीवनमा पनि साना साना कुराहरूले बाधा आएको हुनाले अहिले चाहिँ हामी सम्बन्ध छैन। उहाँ आफ्नै संसारमा रमाउनु भएको छ, म मेरै संसारमा छु। उहाँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी नै छु भनौँ न। एउटा छोरा मान्छेलाई त कति गाह्रो हुन्छ घर परिवार सम्हाल्न, घर परिवारलाई हेर्न, दुःख सुख हेर्नलाई कति गाह्रो हुन्छ भनेर। म त एउटा महिला हो, जिम्मेवारी अब म माथि छ, म माथि अब दुईवटा बच्चाहरू छ, उनीहरूको सबै कुराहरू हेर्न पर्ने दुःख त छ नि एकदमै। एकदमै आउँथ्यो पहिला पहिला चाहिँ, अहिले 1-1.5 वर्ष भइसक्यो, अहिले चाहिँ लाग्दैन। मेरो संसार बच्चा नै हो भन्ने ठान्छु, त्यस्तो हुँदैन। मेरो संसार बच्चा हो, यिनीहरूलाई मैले अगाडि बढाउनु पर्छ, यिनको भविष्य बनाउनु पर्छ भन्नेतिर छ। अहिले उहाँसँग बोल्न पाए हुन्थ्यो, उहाँसँग भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन अहिले चाहिँ। नानीले चाहिँ मलाई देख्न बित्तिकै रुन्छ, अनि त्यो भएर अलि गाह्रो नै हुन्छ। त्यही नै हो।
के भनेर रुनुहुन्छ नानी चाहिँ?
मम्मी आउनु न भन्छ, त्यही नै हो। के लायो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। कालै आयो भने त अब मर्ने नै भनौँ न। काल आएपछि न रोकेर रोकिने न छेकेर छेकिने, अब मर्ने नै भनौँ न काल आइसकेपछि चाहिँ।
दर्शकवृन्द, तपाईँले यति बेला हेर्दै हुनुहुन्छ आर्टिस्ट मिडिया। आर्टिस्ट मिडियामा बेला बेलामा नयाँ प्रतिभाहरू आइरहनुहुन्छ र यति बेला पनि एउटा नयाँ प्रतिभासँग म विशेष कुराकानी गर्न गइरहेको छु। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, कस्तो आवाज छ, के छ, मलाई केही थाहा छैन। पहिलोपल्ट भेट भएको छ मसँग। स्वागत छ बहिनीलाई आर्टिस्ट मिडियामा।
हजुर नमस्कार।
बहिनीको नाम चाहिँ के हो?
निर्मला नेपाली, म अर्घाखाँचीबाट।
अर्घाखाँचीदेखि काठमाडौँ आउनु भएको हो?
हजुर हजुर
हो? कलाकार बन्नको लागि भनेर काठमाडौँ आउनु भएको रे हो?
हजुर एकदमै।
हो?
हजुर
कलाकार बन्ने रहर छ है एकदमै?
एकदमै।
हो?
हजुर
गीत गाउनुहुन्छ?
हजुर।
कस्ता खालका गीत गाउनुहुन्छ?
म लोकदोहोरी नै गाउँछु।
लोकदोहोरी?
हजुर।
ल, तपाईँको सुरुमा एउटा गीत सुनाउनु त, गीत सुनेपछि बल्ल कुराकानीलाई अगाडि लिएर जाउँला है।
हस् हुन्छ। तिमीलाई भुल्छु भनेर म्याथपे म्याथपे कि अन्जानमै याथपे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। यति नै।
आहा, आवाज त मिठो रहेछ नि तपाईँको।
हजुर धन्यवाद।
कहिलेदेखि गीत गाउन तपाईँलाई मनमा चाहिँ कहिलेदेखि गीत गाउन यस्तो रहर आइरहन्थ्यो?
गीत त म सानैदेखि गुनगुनाउँथेँ।
हजुर।
अब चाहिँ कलाकार बन्छु म, अगाडि बढ्नुपर्छ भनेर चाहिँ अहिले नै कोसिस गरिरहेको छु, मेहनत गरिरहेको छु।
सानैदेखि किन कोसिस गर्नु भएन त? सानैमा पनि त कलाकार बन्न सक्नुहुन्थ्यो होला नि।
हजुर सकिन्थ्यो, त्यतिखेर चाहिँ त्यति फोकस दिइएन, अब थाहा भएन नि त सानै उमेरमा यो गर्दा के हुन्छ त्यो गर्दा के हुन्छ भन्ने कुरा चाहिँ थाहा नभएको हुनाले अहिले चाहिँ बल्ल थाहा भयो। अनि गीत सङ्गीतमा लागेपछि के कस्तो हुन्छ भन्ने कुरा चाहिँ अहिले थाहा भएर मात्रै अगाडि बढेको।
त्यति बेला तपाईँले चाहिँ यस्तो यस्तो इन्टरभ्यूहरू होइन, अब अनलाइनमा यस्तो नयाँ प्रतिभाहरू यस्तो इन्टरभ्यू लिएर यसरी भाइरल भएर यसरी गीत गाउँथ्यो भन्ने थाहा थिएन होइन?
हजुर, थाहा थिएन नि त पहिला पहिला, त्यस्तो देखेको पनि थिएन। अनि अहिले चाहिँ सोसल मिडियामा धेरै देखेको छु यस्तो भाइरल भएर गीत गाउने होइन, धेरै थुप्रै कलाकारहरूलाई देखिसकेको छु। अनि त्यही भएर नै म पनि यो क्षेत्रमा केही गर्नुपर्छ भनेर चाहिँ अगाडि बढेको।
तपाईँ गाउँदेखि काठमाडौँमा आउँदाखेरि चाहिँ बाबा मम्मीले चाहिँ तपाईँलाई कलाकार बन्नको लागि जा भनेर भन्नुभयो कि भागेर आउनुभएको हो?
नाइ होइन, त्यस्तो भागेर आएको होइन, घरको सपोर्टले हुन्छ तिमी जाऊ यो क्षेत्रमा केही गर भनेर आएको।
घरमा चाहिँ को को हुनुहुन्छ?
मम्मी बाबा त्यही नै हो, भाइ।
अरू को को हुनुहुन्छ घरमा?
सबै हुनुहुन्छ, मम्मी बाबा भाइ अनि भाउजू अनि मेरो बच्चाहरू थुप्रै हुनुहुन्छ।
ए, तपाईँको बच्चाहरू पनि हुनुहुन्छ?
हजुर।
ए, तपाईँ त बच्चा पाए जस्तो देखिनु न त, कति सानै देखिनु भएको त।
ए, देख्नलाई मात्रै सानी हो, बच्चा छ दुईवटा।
हो र? दुईवटा अझ?
हजुर एकदमै।
कति भयो तपाईँले बिहे गरेको?
भयो 7-8 वर्ष।
7-8 वर्ष भनेपछि श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमानले चाहिँ अहिले चाहिँ म ठ्याक्कै थाहा छैन के गर्नुहुन्छ भनेर।
हजुर।
हाम्रो सम्बन्ध राम्रो नभएको हुनाले म माइतीमै बस्छु, 1-1.5 वर्ष भयो।
ए, भनेपछि तपाईँ श्रीमानसँग अहिले सम्बन्धमा हुनुहुन्न?
हजुर त्यस्तै भनौँ।
किन त दुई दुई बाना छोराछोरी पाइसकेपछि फेरि श्रीमानसँग किन अलग हुनुभयो त?
अब हुन्छ नि त्यस्तै साना साना कुराहरूले जीवनमा बाधा आउँछ नि त, त्यस्तै मेरो जीवनमा पनि साना साना कुराहरूले बाधा आएको हुनाले अहिले चाहिँ हामी सम्बन्ध छैन।
हजुर।
उहाँ आफ्नै संसारमा रमाउनु भएको छ, म मेरै संसारमा छु। उहाँ पनि खुसी हुनुहुन्छ, म पनि खुसी नै छु भनौँ न।
अनि आफ्नो आफ्नो संसारमा रमाउँदैछौँ भन्नुहुन्छ होइन, दुई दुई बाना छोराछोरी साथमा छ भन्नुहुन्छ। तपाईँको संसार अब छोराछोरी मात्रै हो, श्रीमान चाहिँ हुनुहुन्न अब संसार?
नै हुनुहुन्न, मेरो संसार भनेको छोराछोरी नै हो। उनीहरूलाई पढाउने लेखाउने अगाडि बढाउने उनी नै मेरो संसार हो। श्रीमान जुन दुःखमा त छोडेर गइसक्नु भयो नि त, अब त्यो दुःख जुन दुःख नानी बाबुलाई बाबा मम्मीको साथ सपोर्ट जति बेला चाहिन्थ्यो त्यति बेला उहाँले साथ छोडिसक्नु भयो नि त। अहिले चाहिँ बच्चाहरू पनि अलि ठुलो भइसक्नु भयो। अब उहाँ श्रीमानको अब के भनौँ, अहिले यसै ठिक छु म, नानी बाबुहरूलाई हुर्काइरहेको छु, पढाएको छु, त्यही नै हो।
तपाईँले एक्लै दुईवटा बच्चालाई पढाउन, लेखाउन, खुवाउन यत्रो खर्च पुर्याउन सक्नुहुन्छ?
अहिलेलाई चाहिँ अब अहिले त नानी बाबुहरू सानै छन् नि त, त्यति खर्च छैन। बाबा मम्मीले हेर्नु भएको छ। अब हेरौँ, अब भोलिको दिनमा गएर खर्चहरू बढ्दै जाँदै गर्छ। अनि मैले पनि केही मेहनतहरू गर्छु, केही गर्छु बच्चाहरूको लागि, त्यही सोचेर अनि जिम्मेवारी बोकेरै म काठमाडौँसम्म आएको।
हजुर।
हजुर एकदमै।
अब दुई दुई बाना छोराछोरी पाल्न त निकै गाह्रो हुन्छ नि त होइन?
एउटा छोरा मान्छेलाई त कति गाह्रो हुन्छ घर परिवार सम्हाल्न, घर परिवारलाई हेर्न, दुःख सुख हेर्नलाई कति गाह्रो हुन्छ भनेर म त एउटा महिला हो, जिम्मेवारी अब म माथि छ, म माथि अब दुईवटा बच्चाहरू छ, उनीहरूको सबै कुराहरू हेर्न पर्ने दुःख त छ नि एकदमै।
भनेपछि अहिले तपाईँ आफ्नो श्रीमानसँग सम्पर्कमा हुनुहुन्न?
हजुर छैन, 1-1.5 वर्ष भयो हामी सम्पर्कमा छैनौँ, त्यही नै हो।
उहाँले पनि गर्नुभएको छैन कहिले सम्पर्क?
नै छैन।
कहिलेकाहीँ बोल्न मन लाग्दैन, छोराछोरी साथमा हुन्छन् होइन, कहिलेकाहीँ श्रीमानको याद त आउँछ होला नि?
एकदमै आउँथ्यो पहिला पहिला चाहिँ, अहिले 1-1.5 वर्ष भइसक्यो, अहिले चाहिँ लाग्दैन। मेरो संसार बच्चा नै हो भन्ने ठान्छु, त्यस्तो हुँदैन पहिला जस्तो। पहिला त धेरै गाह्रो भयो, बोल्न मन लाग्ने, कता हुनुहुन्छ होला, के गर्नुहुन्छ होला भन्ने चाहिँ एकदमै हुन्थ्यो। अहिले चाहिँ त्यस्तो केही पनि लाग्दैन। अहिले चाहिँ मेरो संसार बच्चा हो, यिनीहरूलाई मैले अगाडि बढाउनु पर्छ, यिनको भविष्य बनाउनु पर्छ भन्नेतिर छ। अहिले उहाँसँग बोल्न पाए हुन्थ्यो, उहाँसँग भेट्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन अहिले चाहिँ।
त्यो कहिलेकाहीँ छोराछोरीलाई उहाँले सम्पर्क गर्ने कोसिस पनि गर्नुहुन्न है?
नै छैन, 1-1.5 वर्ष भयो अलग भएको, गर्नुभएको छैन अहिलेसम्म।
कस्तो निष्ठुरी बाबु हो त नि, आफ्नो सन्तानलाई पनि श्रीमतीसँग त चलो केही मनमुटाव भएर छुटेको होला, तर बच्चाहरूको लागि पनि यति निष्ठुरी भएको त है?
हजुर एकदमै।
तपाईँ कहिलेकाहीँ त्यो कुराहरू सम्झेर त निकै दुःख लाग्छ होला नि त है?
एकदमै दुःख लाग्छ एकदमै, तर दुःख लाग्यो भनेर होइन, रुँदै हिँड्ने, मलाई यस्तो भयो उस्तो भयो भनेर देखाउन चाहिँ म सक्दैन, किनभने उहाँको लागि भए पनि म हाँसेर हिँड्नुपर्छ। अब मैले छोडेपछि त ऊ रुँदै हिँडेको छ भन्ने चाहिँ म गराउन चाहन्न, मको अगाडि आँसु देखाउन चाहन्न, उहाँको भन्दा पनि कसैको अगाडि आँसु देखाउन चाहन्न। उहाँको अगाडि केही बनेर देखाउँछु। उहाँले मलाई जुन दुःखमा छोड्नु भएको छ नि, एक दिन उहाँलाई अवश्य मेरो याद आउनेछ भन्न चाहन्छु।
कस्तो अवस्थामा छोड्नु भएको थियो तपाईँलाई, त्यो अवस्था पनि अलिकति याद गरौँ न त।
अब त्यही भनौँ न, सानो बच्चाहरू थियो, मलाई जतिखेर साथ सपोर्ट चाहिएको थियो बच्चाहरूको होइन, बच्चाहरूलाई हेर्न, सानो सानो बच्चा हुँदा बाबु मामुको दुवैको माया चाहिन्छ नि त होइन बच्चालाई। तर त्यो चाहिँ भएन। अब चाहिँ बच्चा पनि अलि ठुलो भइसक्यो, बच्चाहरूले अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि अलिकति बुझ्दै गयो नि त बच्चाहरूले। अब उहाँलाई के काम होइन, जुन दुःखमा उहाँले सपोर्ट गर्ने, दुःख बच्चाहरूलाई हेर्ने त्यो अवस्थामा त उहाँले छोड्नुभयो मलाई होइन। अहिले चाहिँ ठिक छु यसै, त्यही नै भन्छु।
जब तपाईँ श्रीमानसँग छुट्नुभयो होइन, श्रीमानसँग छुटिसकेपछि अब बच्चाहरू लिएर तपाईँ अब माइतमा आउनुभयो, त्यसपछि त निकै दुःख गर्न परेको होला नि होइन? एक्लै अब बच्चाहरूको लागि के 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 कतिसम्म कष्ट गर्नुभयो बच्चाहरूको लागि, के के काम गर्नुभयो? अब कमाउनु पर्यो होइन, बच्चाहरूलाई खुवाउनु पर्यो, सबै कुरा माइतीले गर्छन् भन्ने त छैन होइन?
हजुर एकदमै। म चाहिँ घर छोडेपछि दुईवटै बच्चा लिएर म माइत आएँ। माइत आएपछि चाहिँ 2-4 दिन बसेँ। 2-4 दिनपछि चाहिँ बाबुलाई स्कुल लगाएर चाहिँ बाबुलाई माइतैमा छोडेर नानी लिएर चाहिँ म इन्डिया लागेको थिएँ।
इन्डिया पुग्नुभयो बच्चा लिएर?
हजुर हजुर एकदमै।
इन्डियामा पुगेर के गर्नुभयो त बच्चाको साथमा?
बच्चा चापेरै अब कोठीमा काम गर्थेँ मैले। झाडु पोछाको काम गरेको थिएँ मैले सुरुमा। 11 महिना इन्डियामा बिताएर अनि नानीलाई लिएर अहिले गाउँ फर्केको 2 महिना जति भयो।
इन्डियामा एउटा काखी बच्चा च्यापेर कसैको घरमा झाडु पोछा गर्न पुग्नुभयो, त्यति बेला चाहिँ त गाह्रो त निकै भयो होला नि, एउटा बच्चा काखमा च्यापेर होइन कसैको घरमा काम गर्दाखेरि त्यहाँ तपाईँलाई गर्ने व्यवहारहरू कस्तो थियो?
एकदमै दुःख भयो, एकदमै। एउटा छोरा मान्छेले आफ्नो देश छोडेर अर्काको देशमा गएर सङ्घर्ष गर्न त कति दुःख हुन्छ भने म एउटा महिला हो होइन, घर छोडेर गएपछि तेरो को छ त, कोसँग छेस् भनेर सोध्ने कुरा क्वेसनहरू आउँछ नि। धेरै भयो त्यस्तो, तेरो श्रीमान कहाँ छ के छ भन्ने धेरै उ गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो। दुःख भयो धेरै नै। नानीहरू चापेर 1-2 घन्टा कोठीमा काम गर्थेँ, झाडु पोछा काम गर्थेँ। वचन लगाउनुहुन्थ्यो। अब उहाँ उताकै भाषामा वचन लगाउने हुने, सुरु सुरुमा त भाषा नबुझ्ने हुन्छ नि त, एकदमै दुःख भयो।
हजुर।
ओके, त्यही नै हो।
त्यो वचन कुनै कुरा तपाईँले नबुझेको कुरा होला, कुनै कुरा तपाईँले बुझेको कुरा पनि त होला नि, केही कुरा बुझ्नु भएको थियो, कसरी गाली गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो र उहाँले?
अब गाली त अब वहीँकै भाषामा गर्नुहुन्थ्यो। अब सुरु सुरुमा मैले बुझ्दैन थिएँ नि त, बुझ्दैन थिएँ।
हजुर।
अनि नबुझेको हुनाले चाहिँ न म केही बोल्न सक्थेँ केही, अब उहाँहरूले यता उता भनेको पनि बुझ्दैन थिएँ नि त मैले सुरुमा।
हजुर।
अनि दुःख भयो एकदमै, दुःख कष्ट सहेरै म नेपाल फर्केको। अब मैले यहाँ केही गर्न सक्दैन, आफ्नै देशमा केही गर्नुपर्छ भनेर चाहिँ यहाँ फर्केको।
जब तपाईँ भारतमा कसैको घरमा काम गर्दै हुनुहुन्थ्यो, एउटा बच्चा त तपाईँको साथमा, एउटा बच्चा नेपालमा, तर नेपालको बच्चा पनि त याद आउँदै होला नि तपाईँलाई है?
एकदमै।
के गर्नुहुन्थ्यो त्यति बेला? बच्चा एउटा बच्चा काखमा, एउटा बच्चा यता होइन, श्रीमानको साथ छैन, सपोर्ट छैन, जिन्दगीमा यत्रो दुःख कष्ट आफै गर्नु परेको छ, त्यति बेला चाहिँ के सबभन्दा याद के गर्नुहुन्थ्यो त्यति बेला?
बच्चालाई याद गर्थेँ एकदमै। मेरो साथमा श्रीमानको साथ सपोर्ट भइदिएको भए म बच्चादेखि टाढा हुनु पर्दैन थियो भन्ने चाहिँ एकदमै दुःख लाग्थ्यो। अनि दुःख लागे पनि मैले हिम्मत गर्थेँ नि त, मैले केही गर्नुपर्छ, अब उहाँले साथ छोडे पनि मैले केही गर्नुपर्छ बच्चाहरूको लागि, बच्चाको भविष्य बनाउनु पर्छ भन्नेतिर लागेँ।
हजुर।
दुःख एकदमै भयो।
निकै दुःख गर्नुभयो भारतमा गएर अब होइन, एउटा बच्चा लिएर गएर होइन। अब चाहिँ नेपाल आउनुभएको छ होइन, अहिले फेरि बच्चा कहाँ छोडेर आउनुभएको छ? काठमाडौँ आउनुभएको छ अहिले?
हजुर, अहिले चाहिँ माइतैमा छन् नानी बाबु दुइटै वहीँ नै छन्।
दुईवटा बाबु, सानो बाबु बाबुको नानी रे?
नानी हो सानो,
सानो नानी चाहिँ कति वर्षको हुनुहुन्छ अहिले?
4 वर्षको।
अहिले चाहिँ नानी बाबुहरूको याद आउँदैन?
आउँछ नि, किन नआउने, एकदमै याद आउँछ नि बच्चाहरूको।
दिनमा कतिपल्ट बोल्नुहुन्छ अहिले?
बाबुसँग त म 2-3 फेर नै बोल्छु, 2-3 पटक बोल्छु नानीहरूसँग। तर नानीले चाहिँ मलाई देख्न बित्तिकै रुन्छ, अनि त्यही भएर अलि गाह्रो नै हुन्छ, त्यही नै हो।
के भनेर रुनुहुन्छ नानी चाहिँ?
मम्मी आउनु न भन्छ, त्यही नै हो।
तपाईँलाई चाहिँ जान मन लाग्दैन फेरि छोरीले बोलाइसकेपछि?
लाग्छ नि एकदमै जान मन, किन नलाग्नु, लाग्छ।
कसरी मन बाँधेर बस्नु भएको छ त? यत्रो एक हप्ता भइसकेको रहेछ।
एकदमै कठोर भएर अनि मैले केही गर्नुपर्छ, मैले केही गरेँ भने त मेरो बच्चाहरू म साथमा राख्न सक्छु नि भनेर कठोर भएरै बसिरहेको छु।
आमा अहिले तपाईँको बच्चाहरू त तपाईँको आफ्नो आमा बाबासँग हुनुहुन्छ होइन?
हजुर।
भनेपछि अब कलाकार बन्नको लागि तपाईँ काठमाडौँमा आउनुभएको छ, बच्चाहरू बाबा आमाको साथमा छोडेर होइन?
हजुर, एकदमै।
ल ठिक छ, अब कलाकार बन्नै काठमाडौँ आउनुभएको छ। अब तपाईँको आवाजमा एउटा गीत सुनौँ, कुन चाहिँ गीत गाउनुहुन्छ अब?
म गीतबाटै सुरु गर्छु।
ल।
के लायो र निष्ठुरी बने त, निष्ठुरी बने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। यति नै।
गीत त निकै मिठो गाउनु रहेछ, तर कहिलेकाहीँ लाग्दैन म सानैमा यति यसरी कलाकार बन्नको लागि केही दुःख सङ्घर्ष गरेको भए आज म केही कलाकार बन्थेँ जस्तो लाग्दैन अहिले?
एकदमै लाग्छ, एकदमै लाग्छ। तर अहिले जस्तो पहिला थिएन नि त। अहिले चाहिँ विभिन्न मिडियाहरूले गाउँमा लुकेर बसेको प्रतिभा ल्याइसक्नु भएको छ, लिँदै हुनुहुन्छ होइन।
हजुर।
पहिला त्यस्तो थिएन नि त, त्यही भएर पनि अगाडि बढ्न नसकेको। अब अहिले चाहिँ मैले पनि एउटा दुइटा अन्तर्वार्ता दिउँ, केही हुन्छ कि भनेर चाहिँ दिन खोजेको। हजुर।
अब चाहिँ के लाग्छ तपाईँलाई, मेरो आवाजले ठाउँ पाउँछ जस्तो लाग्छ?
मैले त केही भन्न सक्दिनँ, त्यो चाहिँ दर्शक श्रोताहरूको हातमा हुन्छ होइन।
हजुर।
मूल्याङ्कन उहाँले नै गर्नुहुन्छ। यो आवाजले ठाउँ पाउँछ कि पाउँदैन भन्ने चाहिँ उहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। मैले चाहिँ केही भनिनँ यो विषयमा।
भनेपछि तपाईँ चाहिँ अब कलाकार बन्नको लागि केसम्म गर्छु भनेर काठमाडौँ आउनुभएको छ?
अब केसम्म भन्दा पनि यही कलाकारिता क्षेत्रमा केही गर्छु, मेहनत गर्छु। सिक्नुपर्ने कुराहरू त धेरै छ। मैले त के नै गरेको छु र होइन। अहिले चाहिँ त्यही कलाकारहरूले गाइरहेको गीत त्यही गुनगुनाउने गरेको छु। मैले सिक्नुपर्ने त धेरै छ।
हजुर।
यही कलाकारिता क्षेत्रमा केही गर्छु, अगाडि बढ्छु भनेर चाहिँ आशा बोकेर आएको छु।
कहिलेकाहीँ आफ्नै जिन्दगी होइन, आफूले यत्रो धेरै अब कति वर्षको उमेरमा बिहे गर्नुभएको तपाईँले?
मैले चाहिँ ठ्याक्कै खुलाइनँ कति वर्षको उमेरमा भन्दा पनि सानै उमेरमा बिहे भएको थियो।
सानै त सानै, कति सानै त अब अलिकति त भन्नु पर्यो नि।
भनौँ न 15-16 वर्षमा बिहे भएको थियो, 16 वर्ष।
15-16 वर्षमा बिहे गरेको मान्छे अहिले फेरि दुईवटा बच्चा साथमा छन्, श्रीमान हुनुहुन्न, जिन्दगी त तपाईँको त उल्टो र पुल्टो भइसक्यो त।
नर्क भनौँ न, एउटा नर्क भनौँ। सानै उमेरमा बिहे गर्यो, सानै उमेरमा जिम्मेवारी धेरै नै बढ्यो होइन।
हजुर।
त्यही नै हो।
अब चाहिँ बालबच्चाहरूको जिन्दगी आफ्नो हातमा छ, आफ्नो जिन्दगी आफ्नै हातमा छ। अझै त तपाईँको उमेरै के भएको छ र होइन?
होइन, मेरो चाहिँ अब सकियो भनौँ न, सकियो मेरो जिन्दगी। अब चाहिँ बच्चाहरूको हेर्ने हो, मेरो जिन्दगी त अब सकियो भनौँ न, यति भएपछि सकियो। अब बच्चालाई अगाडि कसरी बढाउने, हुर्काउने, बढाउने, पढाउने जिम्मेवारी चाहिँ बढेको छ। अब मेरो त सकियो।
कहिलेकाहीँ यो जिम्मेवारीसहित तपाईँको मनमा कहिलेकाहीँ दुःखका कुराहरू पनि धेरै खेल्छन् होला नि त। अब मैले कसरी अगाडि बढ्ने होला, कसरी यो बच्चाहरूलाई पढाउने होला, कसरी लेखाउने होला, यिनी कुराहरूले कहिलेकाहीँ तपाईँलाई पिरोल्दैन?
एकदमै पिरो छ, एकदमै। कसरी अगाडि बढ्ने, मैले कुन बाटो रोजु भन्ने चाहिँ एकदमै हुन्छ। दुःख लाग्छ, दुःख लागेर के गर्नु, कुनै बाटो भेटेको छैन। यही हो, अहिले यहाँसम्म आएको छु कलाकारिता क्षेत्रमा, मैले केही ठाउँ पाउँछु कि, स्थान पाउँछु कि भनेर चाहिँ म यहाँसम्म आएको छु। हेरौँ भोलिको दिनमा के हुन्छ।
तपाईँले यो यत्रो यो दुःख सङ्घर्ष यत्रो कुराहरू सबै भोगिरहँदाखेरि सबभन्दा बढी यो दुःखमा सुखमा कसलाई याद गर्नुहुन्छ अहिले चाहिँ?
सबैभन्दा त बाबा मम्मीलाई नै याद गर्छु। बाबा मम्मीलाई नै याद गर्छु, किनभने बाबा मम्मीले मलाई सानैदेखि दुःखमा होइन, आफू दुःखमा भए पनि हामीलाई दुःख दिनु भएन होइन।
हजुर।
उहाँहरूले हामीलाई जसरी हुर्काउनु भयो, पढाउनु भयो होइन, बढाउनु भयो, अनि अहिले त्यही दुःख मलाई गर्न पर्दा चाहिँ म एकदमै मेरो बाबा मम्मीलाई सम्झिन्छु एकदमै।
कहिलेकाहीँ बाबा मम्मीको साथमा बसेर कहिलेकाहीँ दुःख सुखका कुरा पोख्न मन लाग्दैन?
एकदमै लाग्छ, पोख्न मन लाग्छ, तर अहिलेसम्म पोखेको छैन, किनभने मैले गर्दाखेरि बाबा मम्मीलाई दुःखी बनाएको, धेरै दुःखी बनाएको छु। अब चाहिँ दुःखी बनाउन्न भन्न चाहन्छु, किनभने मेरो कारणले मैले बाबा मम्मीलाई दुःख सुख मैले सेयर गरेँ भने त बाबा मम्मी झनै दुःखी हुनुहुन्छ नि त। त्यही भएर म एक्लै बोक्ने गरेको छु दुःख सुख जे भए पनि। अब मेरो वास्तविकता त म बाबा मम्मीलाई थाहा छ होइन, तर ममा भएको पीडा मलाई यो भएको छ त्यो भएको छ भनेर चाहिँ बाबा मम्मीलाई अझै दुःखी बनाउन चाहन्न, त्यही नै हो।
हजुर। तपाईँले अहिलेसम्म कुनै पीडाहरू बाबा मम्मीसँग लुकाएर राख्नु भएको त छैन नि?
धेरै कुराहरू छ यस्तो, अब बाबा मम्मीलाई धेरै दुःखको होइन, दुःख मलाई यो ठाउँमा यस्तो भएको छ उस्तो भएको छ भनेर बाबा मम्मीलाई धेरै दुःख मैले सेयर गरेँ भने पनि त धेरै दुःख हुन्छ नि त बाबा मम्मीलाई। छैन मैले त्यस्तो दुःख सुख कुनै दिन मलाई एकदमै गाह्रो भयो भने चाहिँ म एक्लै रुने गरेको छु, तर बाबा मम्मीलाई चाहिँ भनेको छैन। बाबा मम्मी छाड अरू कसैसँग पनि मैले दुःख सुख सेयर गरेको छैन। त्यही नै हो, म एक्लै बोक्छु दुःख सुख जे पर्छ म एक्लै भोगिरहेको छु।
कुन कुराले सबभन्दा बढी दुःख हुन्छ तपाईँलाई?
अब दुःख त सबै कुराबाट अब
एकदम बढी के जुन भुल्नै नसक्ने कुराहरू हुन्छ नि कुनै?
भुल्नै नसक्ने त मेरो एउटा स्टोरी नै बन्यो होइन। सानै उमेरमा बिहे भयो, अनि घरको जिम्मेवारी सानै उमेरबाट बोक्दै आएँ। अहिले यो अवस्थामा छुट्नु पर्दा होइन, सानो बच्चाहरू लिएर माइती घरमा बस्दाखेरि एकदमै दुःख लाग्छ, त्यही नै हो।
बच्चाहरू बोकेर होइन, अब कसैको घर कसैसँग जिन्दगी कटाउँला भनेर जिन्दगी बिहे गरेको मान्छेले साथ छोड्दा होइन, माइतमा आएर बस्नु पर्दा होइन, अबको जिन्दगी के हुने होइन, अनेकौँ कुराहरूले चाहिँ तपाईँलाई घेरिरहेको छ।
हजुर, एकदमै दुःख, सबैभन्दा दुःख भनेको श्रीमानसँग अब दुःख सुखमा बुढाबुढीले दुःख सुख सेयर गरौँला होइन, दुःख सुखमा सपोर्ट होस् भनेर श्रीमान श्रीमती भनेको हुन्छ होइन। अब अहिले त्यही श्रीमानले साथ छोड्दा चाहिँ एकदमै दुःख लाग्छ, त्यही नै हो।
ल ठिक छ, ल अब श्रीमानको कुरा हामी बढी नगरौँ, तपाईँको आवाजमा एउटा मिठो गीत सुनौ। एकदम तपाईँलाई जिन्दगीमा एकदम धेरै तपाईँसँग पनि मेल खाने गीत होस् या तपाईँलाई एकदम मनमा बिजाएको गीत के तपाईँले भन्नु पनि भएको थियो होइन कुनै बेला म दुःखी भएँ भने गीत सुन्छु भन्नुभएको थियो होइन?
हजुर, एकदमै।
ल ठिक छ, तपाईँ एकदमै बढी सुन्ने र एकदमै त्यो गीत सुनेर तपाईँलाई एकदम त्यो आफूलाई सन्तुष्टि हुन्छ नि होइन, कुनै कुनै गीत मान्छे रोयो भने पनि उसको दुःखहरू उसको मनहरू हलुङ्गो हुन्छ अरे क्या होइन? हो त्यो गीतहरू कुन छ तपाईँलाई मनपर्ने एउटा गीत सुनाउनु त।
हस्, हुन्छ। भाग्य फुट्यो सिसा झैँ छ र मै दोधारमा छु, बाँचु कि मरु मै घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, आइजान पापी काल मलाई लैजान, आइजान पापी काल मलाई लैजान।
ल ल निकै मिठो गीत गाउनुभयो, आइज न पापी काल मलाई लैजान। कालै आयो भने के गर्नुहुन्छ अब ल भन्नु त?
कालै आयो भने त अब मर्ने नै भनौँ न, काल आएपछि न रोकेर रोकिने न छेकेर छेकिने, अब मर्ने नै भनौँ न काल आइसकेपछि चाहिँ।
है ठिक छ, तपाईँ चाहिँ मर्नु हुँदैन, किनभने तपाईँको शिरमा अब ठुलो जिम्मेवारी छ, अनि त्यो जिम्मेवारी अब तपाईँ बाहेक अरू कसैले पुरा गर्न सक्दैन। त्यो दुईवटा नानी बाबुहरूको जिन्दगी तपाईँको हातमा छ अब होइन।
नानी बाबुहरूको जिन्दगीलाई लिएर भए पनि तपाईँ अगाडि बढ्नुपर्छ। ल, नानी बाबुहरूको लागि अब के सोच्नु भएको छ, कसरी अगाडि बढ्ने प्लानिङ गर्नुभएको छ?
अब नानी बाबुको लागि चाहिँ अब मैले त केही गर्न केही कामहरू पाएँ भने अनि सङ्गीतलाई पनि अगाडि बढाउन सक्थेँ, मैले पनि सङ्गीत सिक्न सक्थेँ। अनि नानी बाबुहरूलाई साथमा राख्ने यतातिर केही काम पाएँ भने चाहिँ म यता सेटल भयो भने नानी बाबुलाई पनि साथमै ल्याउने अनि यतै पढाउने लेखाउने, यही नै हो।
यता काम पाइहाल्नुहुन्छ नि तपाईँले त, यति राम्रो गीत गाउनुहुन्छ, यता तपाईँहरू यतिको कला भएको मान्छेको लागि त दोहोरी साँझ इनफ छ त। यो दोहोरी साँझमा काम गर्नुहुन्छ भने चाहिँ हामी आफै कोसिस गर्न सक्छौँ तपाईँलाई। दोहोरी साँझमा काम गरेर पनि केही नभए पनि महिनामा राम्रो इन्कम हुन्छ अहिले होइन। राति अब रातैभरि हुन्छ। अहिलेको समयमा चाहिँ दोहोरी अलि लामो समय चलाउने चलन आएको छ, पहिलाको जस्तो 10-12 बजे बन्द हुँदैन, अहिले रातिको 3 देखि 4 बजीसम्म चल्छ। तर पनि तपाईँले एउटा बच्चाहरू पढाउनको लागि तपाईँको अब सानो परिवारको लागि चाहिँ तपाईँले त्यहीँबाट पनि आफ्नो केही न केही गर्न सक्नुहुन्छ अनि सङ्गीत सिक्दै दोहोरीमा काम गर्दै आफ्नो बच्चाहरू पढाउँदै गर्न पनि सक्नुहुन्छ तपाईँले।
हजुर, मलाई थाहा छैन नि त, नयाँ ठाउँमा आएको छु, कसैलाई चिनेको छैन, जानेको छैन। दोहोरी साज भनेको के हो मैले हेर्थेँ मोबाइलमा होइन, गीत गाएकोहरू हेर्छु, तर त्यहाँ गएर कसरी गाउनुपर्छ के गर्नुपर्छ भन्ने कुरा त मलाई थाहा छैन नि त।
हजुर।
तर कोसिस गरेको छु, दोहोरी साजमा काम पाएँ भने पनि गर्छु, त्यही नै भन्छु।
दोहोरी साँझमा काम गर्नुहुन्छ अब?
हजुर, पाएँ भने चाहिँ गर्छु।
ल ठिक छ, दोहोरी साँझमा काम गर्नुहुन्छ भने त्यसको चाहिँ अलिकति हामीले केही हेल्प गरौँला। र अब चाहिँ हामी अब अन्तिममा पनि छौँ, तपाईँको कुराकानी धेरै नै गरिएँ, धेरै दुःख सुख कुरा भए। अब एउटा गीत सुनौँ तपाईँको आवाजमा एकदमै, कुन गीत गाउनुहुन्छ अब?
म चाहिँ गीतैबाट सुन्छु, सुरु गर्छु।
ल
तिमीलाई भुल्छु भनेर म्याथपे म्याथपे कि अन्जानमै याथपे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। यति नै। हजुर, एकदमै।
तपाईँले गर्नु पर्यो आएर म अब सङ्गीत क्षेत्रमै अब केही गर्छु, म दुःख गर्छु भन्नुहुन्छ भने चाहिँ त्यो कुरा चाहिँ सम्भव छ है।
हजुर।
त्यति गर्नुभयो भने तपाईँले यता गीत सिक्दै अनि काम गर्दै अनि बालबच्चालाई पढाउन लेखाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यस्तो काम पाएँ भने चाहिँ यता सङ्गीतलाई पनि म फोकस दिन सक्थेँ, केही सिक्थेँ। अहिले त मलाई केही थाहा छैन नि त, मैले त्यही हो कलाकारहरूले गाइसकेको गीत म गुनगुनाउने गरेको छु।
हजुर।
सङ्गीत के हो भन्ने मैले सिकेको छैन, मैले सिक्नुपर्ने कुराहरू धेरै छ। यतै केही गरेर म सेटल हुन पाएँ भने चाहिँ बच्चाहरू पनि साथमा राख्न पाउँथेँ र सङ्गीतलाई पनि फोकस दिन पाउँथेँ, मैले केही सिक्न पाउँथेँ, त्यही नै हो।
ल ल, धन्यवाद छ तपाईँ नै। हामी फेरि अब समय मिल्यो भने अर्को अन्तर्वार्ता पक्कै गर्नेछौँ। तबसम्मको लागि छुट्टिन्छु, नमस्कार।
नमस्कार।